सम्माननीय मुख्यमन्त्री महोदयको व्यस्तताको कारणले गर्दा हामीले सही प्रकारको सहज माहौलमा भेट्ने हामीले अवसर पाएका छैनौँ।
यो ट्रेनिङ किन गरिएको भन्दाखेरि यो ट्रेनिङ चाहिँ छापामार गोरिल्ला पनि भनिन्छ। यो ट्रेनिङ चाहिँ यो नर्थ इस्ट रिजन जुन प्रकारको बर्डर एरियामा एरियाकालाई मात्रै गराइएको छ। अनि यो ट्रेनिङ चाहिँ जुन प्रकारले लडाइँहरू हुन्छ, लडाइँहरू वारहरू हुँदाखेरि जसरी हाम्रो इन्डियन आर्मीहरू लडाइँ गर्दा गर्दै कारणवश भाग्नु पछि सर्नु पऱ्यो भने गाउँ बस्ती त हाम्रो हो। त्यो गाउँ बस्ती हाम्रो भएको कारणले त्यसको सुरक्षा गर्नुको निम्ति हामी सिभिलमा भएर हामीले यसको दुश्मनको गतिविधि लिएर जानकारी एसएसबी विभागलाई दिनुपर्ने जुन प्रकारको हाम्रो भूमिका रहेको थियो।
र म एज ए एउटा भलिन्टियरको नातामा के भन्नु चाहन्छु भने र जुन हाम्रो यो 2000देखि यता जुन यो हाम्रो स्ट्रगल गरेको थियो, हामीले सङ्घर्ष गरेको थियो र जुन चाहिँ हाम्रो एउटा गुरिला जुन चाहिँ एसएसबी भलिन्टियर्सको एउटा बेनिफिट एउटा स्किम यस्तो पाउँछ अरे भन्दाखेरि जुन लागि परेकोमा धेरैजना हाम्रो सदस्यहरू दाजुभाइ दिदीबहिनीहरू कति बितेर गइसकेको छ आजसम्म र उहाँहरू आशै आशामा त्यस्तो भयो र उहाँलाई आज यो सिङताम यो नेपाली भवनमा जुन तपाईँ सिक्किम भोइसको माध्यमबाट म उहाँहरूलाई श्रद्धाञ्जली चढाउँदै र उहाँहरूलाई सम्झना गर्दै र उहाँहरूको जुन चाहिँ यो बेनिफिट पाउँछ भन्नेमा यो अपुरा भएको छ।
17 रुपियाँदेखि सुरु गरेर हामीलाई 21 रुपियाँसम्म पर डे दिएर, हामीलाई चार्ज दिएर, हामीलाई डाइट चार्जहरू पनि दिएर, हामीलाई मेडिकल फेसिलिटी आउने जाने ट्राभलिङ एलाउन्सहरू पनि दिएर हामीलाई त्यहाँ कस्तो एउटा श्रमदान जस्तो गराउँथ्यो। जस्तै हामीले धेरै ठाउँ हामीले ग्राउन्डहरू खन्यौँ, धेरै ठाउँ हामीले बाटोहरू बनायौँ, धेरै ठाउँ हामीले यसरी पुलहरू बनायौँ। त्यति बेला पुल भन्नाले अब भालु बाँसको, चोया बाँसको, मली बाँसको लगेर हामीले साँगोहरू, फड्केहरू, पुलहरू बनाउने कामहरू गऱ्यौँ। स्कुलको भित्ताहरू भत्किएको त्यस्तो कामहरू गऱ्यौँ र दिनभरि त्यसरी काम गर्ने टाइम टाइममा हामीलाई फौजकै शासन हुन्थ्यो र फौजकै शासन जस्तो गरेर हामीले काम कुरो गर्नुपर्ने, उठक बैठकदेखि लिएर जम्मै कुरा हामीले फौजकै कुराकानी गरेर हामी पालना गर्नुपर्ने। र त्यति बेला हामीलाई मेडिकल फेसिलिटीहरू जम्मै, इभन हामीलाई हाम्रो फ्यामिलीलाई धरी मेडिकल एसएसबीको क्याम्पमा जाँदा सब फ्री अफ मेडिकल हुन्थ्यो। र उहाँहरूले गाडीहरू पनि अब त्यति बेला अहिलेको जस्तो सानसानो गाडीहरू त्यो छैन, थिएन र ठुल्ठुलो गाडीमा हालेर पनि घरसम्म पुर्याइदिने उहाँहरूले सेवाहरू दिन्थ्यो। र कहिलेकाहीँ गाउँ बस्तीमा यसरी अलि भुकमारी जस्तो महामारी जस्तो भयो भने त्यहाँनिर दाल चामल चिनीहरू लगेर पनि बाँडिदिने कामहरू यो एसएसबीकोबाट हुन्थ्यो। त्यसरी गर्दै जाँदा गर्दै जाँदा हामीलाई यसरी लुगाफाटाहरू पनि टाइम टाइममा दिन्थ्यो।
हुन्छ, तपाईँलाई स्वागत छ। जस्तो प्रकारले आज यो सिङताममा सीमा सुरक्षा बलको तपाईँले मिटिङ पनि डाक्नु भएको छ है। तपाईँ सीमा सुरक्षा बलबाट भलिन्टियर्सहरू हुनुहुन्छ, यति बेसी भलिन्टियर हुनुहुन्छ र तपाईँहरूको आज मिटिङ डाकेको छ र साथै तपाईँको के माग रहेको छ र के भन्नु चाहनुहुन्छ, यो तपाईँको परिचय गरेर सुरु गरिदिनुहोस् न, भनिदिनुहोस् न।
सर्वप्रथम नमस्कार। यहाँ सिङतामको नेपाली धर्मशालामा जुन यो सभा कक्षमा हामीसँग उपस्थित र यसरी हाम्रो खबरलाई प्रचार प्रसार गरिदिनु भनी आउनुभएका सिक्किम भोइसका जीवन सुब्बाज्यूलाई अनेक अनेक धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, सोसियल मिडियाबाट आउनुभएको साथीहरूलाई पनि म स्वागत जनाउँदै यो हाम्रो माग, हाम्रो जति पनि विषयवस्तुहरू छ, यो विषयवस्तुहरूलाई सरकार समक्ष पुर्याइदिने म आग्रह गर्छु। र यहाँहरूलाई सम्पूर्ण मिडियाकर्मी, press media, printing media, social media, सामाजिक सञ्जालका सम्पूर्ण हाम्रा कर्मी महानुभावहरूमा विनम्रतापूर्वक स्वागत एवं अभिवादन। र हाम्रा सिक्किम शाखाका अध्यक्ष श्रीमान एसके राईज्यू सर र यसरी नै नर्थ सिक्किमबाट प्रतिनिधित्व गरेर आउनुहुने हाम्रा नर्थ डिस्ट्रिक्टका सभापति श्रीमान नोर्देन छिरिङ लेप्चाज्यू, यसरी नै उपाध्यक्ष म्याडम इडेन लेप्चाज्यू नर्थ सिक्किमबाट हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत जनाउन चाहन्छौँ। र यसरी केन्द्रीय कार्यकारिणी समितिका वरिष्ठ सदस्य एवं सल्लाहकार महोदय गोपाल दाहालज्यू, यहाँलाई पनि स्वागत जनाउन चाहन्छु। र यसरी सम्पूर्ण मेरा एसएसबी भोलिन्टियरका सम्पूर्ण अति आदरणीय सदस्य सदस्यगणमा आज हामी धेरै दिनको बादमा यसरी यो नेपाली धर्मशालाको सभाकक्षमा उपस्थित भएका छौँ र विशेष हामी यहाँ उपस्थित हुनुको विशेष कारण हामी धेरै वर्ष अघिदेखि यस हाम्रो मागलाई लिएर सङ्घर्षरत छौँ र कतिवटा कारणवश सरकार समक्ष हाम्रो प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले हाम्रो मागहरू राख्न सकिराखेका छैनौँ। यसर्थ हामी आजको यस प्रेस कन्फरेन्स मार्फत सरकारसँग बिन्ती टक्राउन चाहन्छौँ कि वर्तमान सिक्किम सरकारका अति लोकप्रिय अनि जनप्रिय नेता श्रीमान पीएस गोले साहबको नेतृत्वको सिक्किम क्रान्तिकारी मोर्चा सरकारको हामी छत्रछायामा छौँ र यहाँको शासनकालमा हामी हाम्रो मागलाई उहाँको अगाडि राख्न हामी चाहन्छौँ र पहिला पनि हामीले दुईचोटि यसरी हामीले हाम्रो मागहरूलाई मेमोरेन्डम चढाइसकेका छौँ। एकदमै सहज प्रकारले हाम्रो मागहरूलाई राख्नको लागि समय हामीले मागेका थियौँ। सर्वप्रथम 75औँ वर्षगाँठको लिङताम सेकेन्डरी स्कुलको 75औँ वर्षगाँठको उपलक्ष्यमा रात्रिको समय 8:30 बजी उहाँ मुख्यमन्त्री महोदयज्यूसँग मेरो भेटघाट भइकन यसरी हामीले मेमोरेन्डम चढाएको थियौँ र उहाँले यसरी हामीलाई भन्नुभएको थियो कि यहाँ हुँदैन, गान्तोकमै एउटा सहज माहौलमा समय मिलाएर तपाईँहरू भेट्न आउनुपर्छ भनेर पिआरओ रत्नमणि सरलाई उहाँले आदेश पनि दिइसक्नु भएको थियो र कतिवटा कारणवश, कोभिडको कारणवश, कतिवटा सम्माननीय मुख्यमन्त्री महोदयको व्यस्तताको कारणले गर्दा हामीले सही प्रकारको सहज माहौलमा भेट्ने हामीले अवसर पाएका छैनौँ र त्यसको लगत्तै पछि फेरि सम्माननीय मुख्यमन्त्री महोदय सिङलिङमा भेट्ने हामीले सूचना पायौँ र सिङलिङमा सम्माननीय मुख्यमन्त्रीको होम एरियामा गएर हाम्रो अध्यक्ष महोदय श्रीमान एसके राईज्यूले उहाँ पनि एउटा मेमोरेन्डम सेकेन्ड टाइम मेमोरेन्डम चढाउनु भएको थियो र उहाँलाई पनि यही सल्लाह दिनुभएको छ र हामीले धेरैचोटि रत्नमणि सर पिआरओ साहबलाई पनि हामीले सम्पर्क गऱ्यौँ। समय उहाँले पनि हामीलाई त्यस्तो सहज प्रकारले मिलाइदिनु सक्नुभएको छैन र प्रकाश गुरुङ पिआरओ 2लाई पनि हामीले धेरै रिक्वेस्टहरू गऱ्यौँ तर कतिवटा कारणवश अभाग्यवश हामीले उहाँ सरकार समक्ष हाम्रो कुरा राख्ने हामीले उचित समय नपाएको कारणले गर्दा आज हामी प्रेस मिडिया मार्फत सरकारलाई यो अवगत गराउन चाहन्छौँ र चाँडोभन्दा चाँडो हाम्रो यो एसएसबी भोलिन्टियर्सको समस्यालाई समाधान गर्ने विषयवस्तुमाथि ध्यान आकर्षित गर्न हुन आग्रह गर्दछु र केही मैले खासै कुरा राख्नुभन्दा पहिला म हाम्रा सिक्किम राज्यका अखिल भारतीय एसएसबी गोरिल्ला सङ्गठनका सिक्किम राज्यका अध्यक्ष श्रीमान एसके राई सरलाई अलिकति यसको सुरुदेखिको अन्तसम्म जे जति उहाँलाई यसको उहाँको हातमा उयो छ त्यो यसको ब्रिफ दिनु हुन म आग्रह गर्छु।
तपाईँलाई पनि स्वागत छ। र आज जुन चाहिँ प्रकारले तपाईँको यो सभा चलिरहेको छ है, र खासमा एक्चुली एसएसबी के हो र एसएसबी भलन्टियर्स तपाईँलाई किन भनेको, यसको अलिक विषयमा तपाईँको परिचय गरेर भनिदिनुहोस् अलिकति।
हजुर, मेरो नाम सन्त कुमार राई हो।
हजुर
म वेस्ट सिक्किम एसएसबी भलन्टियरका आजसम्म जुन प्रकारले पदभार अध्यक्ष रूपमा सिक्किममा सम्हालिरहेको छु, जसमा यसलाई एसएसबी भलन्टियर किन भनिएको भन्दा यो ट्रेनिङ जुन प्रकारको 45 दिन 42देखि 45 दिन गर्नुहुन्थ्यो।
हजुर।
सर्वप्रथम गाउँ गाउँमा ट्रेनिङ गराएर जुन प्रकारको थोरै हप्ता 10 दिन ट्रेनिङ गराएर यसबाट चोइस गरेर चाहिँ हाफलोङ लाने केटाहरूलाई आइटिबिसी भनिन्थ्यो, केटीहरूलाई चाहिँ रानीडाङ्गा इटानगर लानुहुन्थ्यो। उहाँहरूको चाहिँ 28 दिनको ट्रेनिङ हुन्थ्यो र यो ट्रेनिङ किन गरिएको भन्दाखेरि यो ट्रेनिङ चाहिँ छापामार गोरिल्ला पनि भनिन्छ। यो ट्रेनिङ चाहिँ यो नर्थ इस्ट रिजन जुन प्रकारको बोर्डर एरियामा एरियाकालाई मात्रै गराइएको छ। अनि यो ट्रेनिङ चाहिँ जुन प्रकारले लडाइँहरू हुन्छ, लडाइँहरू वारहरू हुँदाखेरि जसरी हाम्रो इन्डियन आर्मीहरू लडाइँ गर्दा गर्दै कारणवश भाग्नु पछि सर्नु पऱ्यो भने गाउँ बस्ती त हाम्रो हो। त्यो गाउँ बस्ती हाम्रो भएको कारणले त्यसको सुरक्षा गर्नुको निम्ति हामी सिभिलमा भएर हामीले यसको दुश्मनको गतिविधि लिएर जानकारी एसएसबी विभागलाई दिनुपर्ने जुन प्रकारको हाम्रो भूमिका रहेको थियो। र यो ट्रेनिङ सकेपछि पनि ती 45 दिन ट्रेनिङ सकेपछि पनि यता आएर सालमा 3 पल्ट हामीलाई ट्रेनिङ गराउँथ्यो, जुन प्रकारको रिफ्रेसर हुन्थ्यो 21 दिने, अनि जुन प्रकारको यो श्रमदान भन्ने हामीले दिनुपर्थ्यो गाउँ बस्ती जुन ग्राउन्डहरू खन्नु लाउँथ्यो, कोही के गर्नु लाउँथ्यो, बाटोहरू खन्नु यस्तो लाउँदाखेरि हामीलाई दबाई पानी हाम्रो थोरै भए पनि अनरियम यस्तो दिने गरेको थियो। तर यो कार्य जुन प्रकारले गर्दै गर्दै जाँदाखेरि अब यो कार्य चाहिँ हामीलाई गर्दै जाँदाखेरि 2001 देखि चाहिँ यो कार्यलाई बन्द गरिदियो। किनभने हाम्रो जुन प्रकारको एसएसबी सिभिलमा जति रहेको थियो यो कार्य चाहिँ जब बोर्डरमा पठाइयो, यिनीहरूलाई सशस्त्र सीमा बल बनाएर बोर्डरमा पठाएपछि हाम्रो कार्यलाई बन्द गरेको हो। यसले गर्दाखेरि जब यो बन्द पनि भयो, मणिपुर स्टेटले चाहिँ तत्काल केस गर्यो, उनीहरू अलिकति जान्ने मान्ने बाठो केस गर्यो। केस गरेर उहाँहरूले लड्दै लड्दै जाँदाखेरि 2004 सम्म उहाँहरूलाई सेटलमेन्ट गरिदियो र उहाँहरूले पाउने कुराहरू पायो। कोही वान टाइम सेटलमेन्ट गरिदियो, कसैलाई नोकरी दियो, कोही पेन्सन दियो, यो प्रकारले उहाँलाई सेटलमेन्ट गर्यो। त्यस पछाडि हामीले पनि पाउँछौँ होला भन्ने सबै स्टेटले सोचेर यसरी नै बसेको हुँदा हामीले 2006 देखि मात्रै 6 देखि हामीले यो फेरि हाम्रो मागलाई जारी राख्यौँ। जारी राखेर हामीले पनि सङ्घर्ष गर्दै गर्दै ल्याउँदाखेरि हाम्रो जुन प्रकारको सङ्घर्ष अनुसार न्यु दिल्ली जन्तर मन्तरमा हामीले धरना प्रदर्शन गर्दै लाँदाखेरि 2011मा पुरै एक साल हामीले 10देखि 11सम्म 2010देखि 11सम्म एक वर्ष हामीले धरना प्रदर्शन गरे पश्चात एउटा बोर्ड कमिटी विभागबाट बोर्ड कमिटी बनाएर उहाँले स्किमहरू बनाउनु भयो। अन्त 2012मा जुन प्रकारको स्किम, अब त्यो अरू लम्बा चौडा नजाउँ, यो सर्टकट नै म भन्दैछु। र 2012मा जुन प्रकारको स्किमहरू बनाएर प्रत्येक राज्य जो नर्थ इस्ट जतिजना छ त्यो राज्यमा हामीलाई यसरी पठाएको थियो। यो 2012 3 जनवरीमा यो पठाउनु भयो। अनि जसमा डिआर कर्मा हुनुहुन्थ्यो सेक्रेटरी, उहाँलाई पठाउनु भयो। यो चाहिँ हामीले यहाँनिर आएको हेर्नु नपाई यो त्यतिकै के बनाउनु भयो त्यसै पठाउनु भएछ। दिल्ली फेरि यसलाई रिटर्न गरिहाल्नु भयो र यसको चिठी मात्रै हामीलाई पछि दिनुभयो र हामी खोज्न जाँदा त्यस पछाडि फेरि सङ्घर्ष त्यो त्यतिकै रहँदाखेरि फेरि हामीले सङ्घर्ष गऱ्यौँ। त्यस्तै प्रकारले मागहरू विषय दिल्ली सरकारमा हामीले गर्दा गर्दा त्यो प्रकारले फेरि हामीलाई 2014मा 19 फेब्रुअरी 2014मा फेरि सिक्किममा भनौँ प्रत्येक राज्यमा नर्थ इस्ट छ जहाँसम्म, तर सिक्किममा पनि यो फेरि डिआर मिस are अङ्गु हुँदाखेरि उहाँलाई, उहाँ सेक्रेटरी हुँदा उहाँको उसमा पठाउनु भयो। यो चाहिँ राज्य सैनिक बोर्डसम्म पठाएर चाहिँ हामी पनि गयौँ। त्यहाँनिर हामी 20-22 जना बसेर स्किमहरू बनाएर त्यहाँबाट पठाउनु भयो। त्यो त्यतिकै रहँदाखेरि त्यस पछाडि फेरि 2014को कुरा 15मा चाहिँ फिजिकल भेरिफिकेसन गर्नुभयो। फिजिकल भेरिफिकेसन विभागले गर्यो, जसमा विभागले गरिकन हामीलाई 15मा गर्नुभयो र उहाँहरूको आधारमा यो प्रकारको स्किम चाहिँ हामीलाई फेरि 22 सेप्टेम्बर 2016मा फेरि सिक्किममा भनौँ अरू पनि राज्यमा, सिक्किममा मात्रै नभएर प्रत्येक राज्यमा यसरी नै पठाउनु भएको छ र सिक्किममा पनि यसरी पठायो। त्यो पछाडि अब उनीहरूको यो जुन प्रकारको फिजिकल भेरिफिकेसन गर्यो त्यसमा चाहिँ 1739 जना भलन्टियरहरू उहाँहरूको उसमा नजरमा छ र यो उहाँहरूले बनाएर पठाउनु भएको यो स्किम। यो स्किम चाहिँ जुन प्रकारले बनाएर पठायो यो चाहिँ त्यतिकै होममा आउनु गान्तोक आउनुसाथ सेक्रेटरीले फ्रडिङ गरेर चाहिँ डिस्ट्रिक्ट डिस्ट्रिक्टमा छ अरे, हाम्रो फोटो छ, हाम्रो बुक छ, हार्ड डिस्क, सिडी सबै छ। र डिस्ट्रिक्ट डिस्ट्रिक्टमा पुगेपछि चाहिँ अब हामीले डिस्ट्रिक्टमा गयौँ, चारै डिस्ट्रिक्टमा गएर यसको योहरू माग्दाखेरि डिसीहरूले भन्नुभयो, अब डिस्ट्रिक्ट कलेक्टरले भन्नुभयो हामी त मिटिङ गरेर मात्रै तपाईँहरूको गर्नुपर्ने छ, चारै डिस्ट्रिक्टको एउटै उयो प्याटर्नमा बनाउनुपर्छ भन्नुभयो। तर अब हामीले असुविधा चाहिँ के हो भने चार डिसीलाई चाहिँ कहिले मिटिङ गरिदिनुहुन्छ भन्नु चाहिँ हामीलाई असुविधा भयो। त्यसले गर्दा यो कामहरू हुन सकेन र हामीले यो चाहिँ होममा कुरा गर्नुपर्दा चाहिँ अब सरकार नै हो, सरकारपट्टि हामी लाग्यौँ। सरकारलाई अब यो कुरो चाहिँ जानकारी दिनु पर्यो। अनि सरकारपट्टि जाँदाखेरि त्यतिकै कारणवश स्थगित रहेको रहेकै आजको दिनसम्म रह्यो। तर पनि अघि हाम्रो सर एलबी सर इन्चार्ज उहाँले भन्नुभयो, दुईपल्ट हामीले मेमोरेन्डम हातमा दिइसकेको छौँ अहिले वर्तमान सरकारलाई। जुन प्रकार उहाँलाई यो कुरोको प्रशस्त जानकारी पनि छ, म दिल्ली जानुभन्दा अघि उहाँसँग नै सरसल्लाह गरिकन जानुहोस् न दाजु भनेर उहाँले नै पनि यसलाई सपोर्ट गर्नुभएको, पठाउनु भएकोले गर्दाखेरि उहाँलाई प्रशस्त जानकारी पनि छ। अनि उहाँले भन्नुभएको थियो सोरेङमा भेट्दाखेरि उहाँले भन्नुभयो यो कुरो त धेर थोर चलेको छ दाजु, यो कुरो चाहिँ धेर थोर चलेको छ, मलाई थाहा छ र अलिकति केही उयो होला गर्नुपर्छ, तर अफिसकै कुरा गर्नुभयो, अफिसमा नै भेट्नुपर्छ भन्दाखेरि अब अफिसमा हामी जानु सकेनौँ। कारणवश त्यो पछाडि यो कोभिड भयो, लकडाउन भयो इत्यादि कारणले त्यो मेन्टेन डिस्टेन्स मेन्टेन के के गर्नुले गर्दाखेरि हामीले मिटिङ पनि गर्नु सकेनौँ अनि पुग्न पनि सकेका छैनौँ। र अब हामी के भन्न चाहन्छौँ भने यो आजको मिटिङ जुन प्रकारले हामीले गऱ्यौँ, विशेष गरेर हामीले सिएम साहबलाई भेट्नु छ, यो जानकारी थोरै हामीलाई समय उहाँले दिनुभयो, दिएर हामीलाई यो कुरोहरूको सबै समाधान जो 1739 जना छ जसको समाधान केही मात्रामा सरकारमा हामी गरिमाग्न चाहन्छौँ अनि उहाँसँग हामी अफिसमा भेट्न चाहन्छौँ। यो कुरो हामीलाई ठुलो आवश्यकता यही छ, किनभने हामीले यहाँसम्म जुन प्रकारले हामीले दुःख गरेको थियौँ, यहाँसम्म हामीले लडन्त गरेर ल्यायौँ। हाम्रो सबै प्रोटोकल जुन प्रकारले फिजिकल भेरिफिकेसन गरेर डिपार्टमेन्ट विभागले पनि जुन प्रकारको दिइसकेको छ र केन्द्रबाट पनि जुन प्रकारको यस्तो यस्तो स्किम भनेर अब दिइसकेको छ, त्यो कुरो त उहाँलाई विशेष जानकारी हुन्छ नै। र धेरथोर अब यो कुरो हामी जति चाहन्छौँ सरकारले हामीलाई अरू त अब नोकरी अब यता त्यता भन्दा त हामी एजबार भइगयो, किनभने मैसँग ट्रेनिङ गरेको पनि हामी 60 मै क्रस गर्दैछु भन्दाखेरि अरू पनि गरेको छ, 45 त क्रस गरिसकेको छ। त्यसले गर्दा नोकरी भन्नु त अब मिल्दैन। त्यसले गर्दाखेरि जुन वान टाइम सेटलमेन्ट नै मिलाएर गरिदिनु भयो भने या त कुनै स्किम सरकारमा यो प्रकारको छ भने उहाँले अब सरकारले नै मिलाएर गरिदिनु भयो भने हामी अति खुसी हुनेछौँ। र हाम्रो विषय यही नै छ। सिक्किमको अरू राज्यमा पनि जुन प्रकारको यही लडन्त लडिराखेको छ, आज यो जुन प्रकारको एउटा उयो छ उत्तराखण्डमा पनि हाइकोर्टमा जुन प्रकारको केसहरू उहाँले पनि गरिराखेको छ र केसको एउटा फैसला पनि यो कागज हाम्रोमा आएको छ। जुन प्रकारले उहाँले एउटा आदेश दिएको छ यहाँलाई पनि प्यारामिलिट्री जस्तै जुन प्रकारको यो मणिपुर तरह नै दिनु भनेर चाहिँ आदेश पनि दिएको छ। र यो प्रकारको हाम्रो जुन प्रकारले यहाँनिर हामीले काम गऱ्यौँ, हामीले धेरै केसहरू पनि गऱ्यौँ। हाम्रो केसहरू भन्नुहुन्छ भने हामीले सिक्किममा मात्रै हामीले केही केस हाल्यौँ, तर एउटै अल इन्डिया बेसिस एउटै हो भन्दा चाहिँ हामीले कलकत्ता हाइकोर्ट, उत्तराखण्ड, हिमाचल, गुवाहाटी, पन्जाब, जम्मू काश्मीर, जहाँ जहाँ दिल्ली हाइकोर्ट र सुप्रिम कोर्टसम्म पनि हामीले हाल्दाखेरि हामीले खर्च त्यहाँनिर हामीले दिएको छौँ, सेयर गरेको छौँ र हाम्रोबाट बहुत खर्च हाम्रो पैसा गएको छ र हाम्रो मेहनत परिश्रम छ। हामीले सिक्किममा चाहिँ हामीले गर्नु सकेनौँ, सिक्किममा चाहिँ गऱ्यौँ पनि, किनभने हाम्रो शान्तिप्रिय देश हुनाले हामीले यहाँ गर्नु सकेनौँ र बाहिर एउटै म्याटर भएकोले गर्दाखेरि सबै त्यो स्टेट जो नर्थ इस्टको हामी 13वटा जुन प्रकारको स्टेट छ, 13वटा स्टेटले चाहिँ हामीले गरेको हौँ र गरेको छ। र जुनै केस उयो भए पनि फैसला भए पनि एउटै हो भन्ने हामीले त्यो कुरोलाई मान्य दिएर हामीले खर्च त्यसरी हामीले गरेको छौँ। र अब जो र हाम्रो सिक्किममा त खालि सिक्किम सरकारलाई भेटेर अब हामीले केही गरी माग्नु मात्रै, हाम्रो जुन मागलाई अगाडि बढाउनु मात्रै छ। त्यसले गर्दाखेरि हामी सरकारलाई भेट्नु चाहन्छौँ यस प्रेस मिडिया मार्फत।
तपाईँ एउटा भलिन्टियर, एउटा एसएसबीको भलिन्टियर हुनुहुन्छ है, र तपाईँले कस्तो कस्तो सङ्घर्ष गर्नुभएको छ, अलिकति तपाईँको परिचय गरेर अलिकति हामीसँग कुराकानी गरिदिनुहोस् न।
मैले भन्नु।
हजुर, my name is Norden Singh Lepcha र म चाहिँ नर्थ डिस्ट्रिक्टको एसएसबी भलिन्टियर्सको प्रेसिडेन्ट। र तपाईँको क्वेसन मुताबिक जुन विशेष इस्युजहरू छ हाम्रो अघि यहाँ एसके सर अनि हाम्रो एलबी सरले भनिसक्नु भएको छ। र म एज ए एउटा भलिन्टियरको नातामा के भन्नु चाहन्छु भने र जुन हाम्रो यो 2000देखि यता जुन यो हाम्रो स्ट्रगल गरेको थियो, हामीले सङ्घर्ष गरेको थियो र जुन चाहिँ हाम्रो एउटा गुरिला जुन चाहिँ एसएसबी भलिन्टियर्सको एउटा बेनिफिट एउटा स्किम यस्तो पाउँछ अरे भन्दाखेरि जुन लागि परेकोमा धेरैजना हाम्रो सदस्यहरू दाजुभाइ दिदीबहिनीहरू कति बितेर गइसकेको छ आजसम्म र उहाँहरू आशै आशामा त्यस्तो भयो। र उहाँलाई आज यो सिङताम यो नेपाली भवनमा जुन तपाईँ सिक्किम भोइसको माध्यमबाट म उहाँहरूलाई श्रद्धाञ्जली चढाउँदै र उहाँहरूलाई सम्झना गर्दै र उहाँहरूको जुन चाहिँ यो बेनिफिट पाउँछ भन्नेमा यो अपुरा भएको छ र अधुरो भएको छ र मैले भने बितेर गइसक्नु भएको छ। तर पनि फ्यामिलीहरू जुन रहेको छ उहाँको छोराछोरी अथवा र कसैको बुढा खसेको कोहीको घरको आमा हुनुहुन्छ गृहिणी र त्यसै प्रकारले घरको आमाले IT गर्नुभएको छ भने ट्रेनिङ गर्नुभएको छ, उहाँको बुढा र जीवित हुनुहुन्छ र उहाँहरूको निम्ति पनि सम्झेर मुख्यमन्त्रीज्यूले सम्माननीय PS Golay सरले र यो जरुर यो जुन चाहिँ हाम्रो जुन प्रेयर छ र यसलाई पुरा गरिदिनुहुन्छ भनेर म हजुर म एउटा बिङ म भलिन्टियर्सको नाताबाट उहाँलाई म हजुर एपिल सँगसँगै उहाँलाई नम्र म निवेदन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
र तपाईँले धेरै ट्रेनिङहरू गर्यो भने हामीले सुन्यौँ, गोरिल्ला ट्रेनिङहरू, यसकोमा अलिकति कस्तो कस्तो ट्रेनिङहरू तपाईँले गर्नुभयो? अनि हामीले सुन्नुमा आउँदाखेरि जतिजना यहाँनिर तपाईँहरू हुनुहुन्छ सबैले आर्म्सहरू भेट्यो, सबैले चलाउनु जान्दैछ भनेर हामी थाहा पाएको छौँ है। यसको विषयमा पनि अलिकति तपाईँले विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न। अनि तपाईँहरू कसरी ब्याक हुनुभयो, कसरी तपाईँलाई अलिकति हेपेको जस्तो भयो, यो बताइदिनु, सबै बताइदिनुहोस् न।
सर्वप्रथम त कुरा के छ भने हामी 2001 सालभन्दा अघिकै सबै भोलिन्टियरहरू मात्रै छौँ र त्यति बेला 20 वर्षको उमेरमा भोलिन्टियर जो गएको थियो भोलिन्टियर्सको लागि ट्रेनिङको लागि, त आजको समयमा हेऱ्यो भने त्यो भोलिन्टियर्स 43, 44 वर्षको उमेरको भयो। र हामी अहिलेको हिसाबले हेऱ्यो भने हाफ सेन्चुरी जस्तैको पुगेको सबै साथीभाइहरू, दाजुभाइहरू, दिदीबहिनीहरू हुनुहुन्छ। र हामीले ट्रेनिङहरू गर्दा हामीलाई इन्टरभ्यूहरू कल हुन्थ्यो र एसएसबीकै द्वारा हामीलाई गाउँमा यसरी ट्रेनिङहरू कल भएर हामीलाई गान्तोकको सिओ अफिसमा, सर्कल अर्गनाइजर अफिसमा लगेर हामीलाई हल्का ट्रेनिङहरू, इन्टरभ्यूहरू लिन्थ्यो। रिटर्न त हामीलाई लिँदैन थियो। यसरी फिजिकल ट्रेनिङहरू यसो हामीलाई हेरेर कतिवटा कुराहरू सोध्थ्यौँ र हातखुट्टा ठिक छ कि छैन, सही मान्छे हो कि होइन, सही उहाँले ट्रेनिङ गर्नु सक्छ सक्दैन भन्ने हिसाबले हामी केटाहरूलाई चाहिँ हामी जति पनि मरदहरू छ मरदहरूलाई चाहिँ आसामको एनसिल हाफ्लोङ भन्ने टाउनमा लगेर हामीलाई 45 दिनको ट्रेनिङहरू गराइन्थ्यो। र हाम्रो छोरी चेलीहरूलाई चाहिँ अरुणाचलको इटानगर भन्ने ठाउँमा लगेर यसरी 35 दिन 28 दिनको ट्रेनिङहरू गराउँथ्यो भने सिलगढीको रानीडङ्गा भन्ने ठाउँमा पनि यसरी हाम्रो चेलीहरूलाई चाहिँ त्यहाँ लगेर 28 दिन 35 दिन 30 दिनको यसरी ट्रेनिङहरू गराउँथ्यो। र त्यो ट्रेनिङमा अनेका अनेक ट्रेनिङहरू हुन्छ। गोरिला कस्तो हो, एनइबी कस्तो हो, छापामार गोरिला कस्तो हुन्छ र त्यसको भूमिका कस्तो हुन्छ र त्यसले के के काम गर्न सक्छ र त्यो के को लागि, यो सब कुरा हामी चेलीहरूले पनि जम्मै आर्म्स एमुनेसन, त्यति बेलाको पुरानो जमानाको आर्म्स एमुनेसन अब अहिलेको तुलनामा त छैन त्यस्तो, तर पुरानो जमानाको जुन चाहिँ एसएलआर छ, सानो ह्यान्ड ग्रेनेडहरू, टुटुहरू, 303हरू, लाइट मेसिन गनहरू र हामीले सबैले सिकेका हौँ र हामी जम्मै त्यही सिक्नेहरूमा हामी पर्छौँ। र हामीले थोडा बहुत आफ्नो सुरक्षा कसरी गर्ने भन्ने कुरा केही हदसम्म जुडोहरू पनि सिक्यौँ, हामीले पनि सिकायौँ, हामीले पनि सिक्यौँ। अलिअलि कराटेको के के कस्तो कस्तो, ताइक्वान्डोको, यसो कुम्फू सुम्फूको कुराहरू पनि हामीलाई सिकाउँथ्यौँ। र यसरी स्पोर्ट्समा फुटबल, भलिबल विभिन्न प्रकारको हामीलाई तालिमहरू दिने गरिन्थ्यो भने यसरी यो तालिमहरू दिने क्रममा हामीलाई यो 45 दिन 28 दिनको तालिम सकेपछि हामीलाई गाउँ फर्काइन्थ्यो र हामीलाई त्यति दिनसम्म टिए, ट्राभलिङ एलाउन्स डिए, हामीलाई डाइट एलाउन्सहरू जम्मै दिएर लत्ता कपडा जम्मै सबै छोरी चेलीलाई पनि त्यस्तै लुगाफाटा दिएर एकदम खागी उर्दीहरू दिएर र जुत्ता मोजादेखि लिएर एकदम सम्पूर्ण एउटा शरीरलाई सुहाउँदो बुझ्दोको तामझाम सबै मिलाएर हामीलाई एउटा फोर्सको रूप दिएको थियो। र हामीले यसरी काम गर्दै आयौँ। र गाउँ बस्तीमा आएर not only Sikkim, हामी 13वटा राज्यको मा यसरी यो कामहरू गर्दै आयो। र हामीले पछि पछि कुरा बुझ्दै गयौँ र हामीलाई त्यस्तो फोर्सहरू किन राखेको रहेछ त गाउँमा भन्दा गाउँको सुरक्षा गाउँले एउटा इन्टेलिजेन्स एउटा व्यक्तिहरूले गर्नुपर्छ, एउटा ट्रेनिङ भएको, ट्रेनिङ तालिम पुरा भएको व्यक्तिहरूले यो गाउँमा सुरक्षा गर्नुपर्छ भन्ने उहाँहरूको ध्येय भएको हामीले बुझ्यौँ र हामीले पनि त्यसै गऱ्यौँ। र हामीहरूलाई 21 दिनको रिफ्रेसर कोर्स भन्थ्यो र 21 दिनको कोर्सहरू पनि हामीलाई गराउँथ्यौँ। जस्तै यो सिक्किममा हामीलाई त्यति महिनामा त्यसरी बोलाउँथ्यो, कहिले तुमिनलिङ्गीतिर बोलायो भने कहिले नर्थ सिक्किमतिर, कहिले वेस्ट सिक्किमतिर, कहिले साउथ सिक्किमतिर, कहिले पूर्व सिक्किमतिर, इस्ट सिक्किमतिर हामीलाई बोलाउँथ्यौँ। र त्यति बेलाको अब राज्य सरकारको अवस्थाहरू पनि त्यस्तै र त्यति बेला त्यस्तो खालको डेभलपहरू नभएको कारणले गर्दा जहाँ डेभलप गर्नुपर्ने स्थितिहरू हुन्छ हामीलाई त्यो फोर्सहरूलाई बोलाएर 21 रुपियाँ 17 रुपियाँदेखि सुरु गरेर हामीलाई 21 रुपियाँसम्म पर डे दिएर, हामीलाई चार्ज दिएर, हामीलाई डाइट चार्जहरू पनि दिएर, हामीलाई मेडिकल फेसिलिटी आउने जाने ट्राभलिङ एलाउन्सहरू पनि दिएर हामीलाई त्यहाँ कस्तो एउटा श्रमदान जस्तो गराउँथ्यौँ। त्यस्तै हामीले धेरै ठाउँ हामीले ग्राउन्डहरू खन्यौँ, धेरै ठाउँ हामीले बाटोहरू बनायौँ, धेरै ठाउँ हामीले यसरी पुलहरू बनायौँ। त्यति बेला पुल भन्नाले अब भालु बाँसको, चोया बाँसको, मली बाँसको लगेर हामीले साँगोहरू, फड्केहरू, पुलहरू बनाउने कामहरू गऱ्यौँ। स्कुलको भित्ताहरू भत्किएको त्यस्तो कामहरू गऱ्यौँ र दिनभरि त्यसरी काम गर्ने टाइम टाइममा हामीलाई फौजकै शासन हुन्थ्यो र फौजकै शासन जस्तो गरेर हामीले काम गर्नुपर्ने, उठक बैठकदेखि लिएर जम्मै कुरा हामीले फौजकै कुराकानी गरेर हामी पालना गर्नुपर्ने। र त्यति बेला हामीलाई मेडिकल फेसिलिटीहरू जम्मै, इभन हामीलाई हाम्रो फ्यामिलीलाई धरी मेडिकल एसएसबीको क्याम्पमा जाँदा सब फ्री अफ मेडिकल हुन्थ्यो। र उहाँहरूले गाडीहरू पनि अब त्यति बेला अहिलेको जस्तो सानसानो गाडीहरू त्यो छैन, थिएन र ठुल्ठुलो गाडीमा हालेर पनि घरसम्म पुऱ्याइदिने उहाँहरूले सेवाहरू दिन्थ्यो। र कहिलेकाहीँ गाउँ बस्तीमा यसरी अलि भुकमारी जस्तो, महामारी जस्तो भयो भने त्यहाँनिर दाल चामल चिनीहरू लगेर पनि बाँडिदिने कामहरू यो एसएसबीको हुन्थ्यो। त्यो त्यसरी गर्दै जाँदा गर्दै जाँदा हामीलाई यसरी लुगाफाटाहरू पनि टाइम टाइममा दिन्थ्यो, लगाउने किट्सहरू प्रायः प्रायः छोरी चेलीहरूलाई पनि दिन्थ्यो, हामी केटाहरूलाई पनि दिने गर्थ्यौँ। र यसरी अचानक 2022देखि गायब भयो, न त एसएसबी गाउँमा आउनु थाल्यो न हामीलाई। हजुर, 2001बाट यो चाहिँ सुरु के अरे बन्द भएको रहेछ। 2002देखि चाहिँ हामीले विचार गऱ्यौँ गाउँमा त एसएसबीको पहिलाको जस्तो चलपल हुनु छोड्यो र अर्को अर्को प्रकारले चल्न थाल्यो, यो के भयो, के कारण हो भन्ने कुराहरू हामीले यसको जाँच पडतालहरू हामी गर्दै थियौँ। तर हामीभन्दा एडभान्स स्टेटहरूले यो कुरालाई उठान गरिसकेको थिएछ त्यति बेला। र यो हामीभन्दा एडभान्स स्टेटले उत्तराखण्ड, यो झारखण्ड, बिहार, युपी, तपाईँको यो आसाम, अरुणाचल, मिजोराम, नागाल्यान्ड, मणिपुर, यो त्रिपुरातिरबाट, बङ्गालतिरबाट जम्मै उहाँहरूको एउटा जमघट भएर अखिल भारतीय एसएसबी गोरिल्ला के अरे भोलिन्टियर एउटा सङ्गठन उहाँहरूले खोलिसक्नु भएको रहेछ। र हामीले पनि त्यसमा गएर हाम्रो सिक्किम शाखा पनि गएर 2004-5मा हामी पनि मर्ज भयौँ र हामीले अखिल भारतीय एसएसबी छापामार गोरिल्ला सङ्गठनको एउटा सङ्गठनको रूपमा हामी पनि एउटा काम गर्दै आएको आज यतिका दिनहरू भइसक्यो। र यो जुन चाहिँ कुरा तपाईँले राख्नुभयो, यो एसएसबीको भोलिन्टियरलाई यसरी किन अनदेखा भयो र यो कहिलेदेखि खोलिएको भन्ने कुराहरूमा म त्यस्तो जानकार त होइन, र पनि मैले जानेको बुझेको अनुसार जब भारत चिनको 1962 सालमा युद्ध भयो, यो युद्ध भएको पछि भारत सरकारलाई ठुलो धक्का लाग्यो। धक्का लागेपछि यसको एउटा ठुलो महसुस भयो कि हाम्रोमा अनेका अनेक प्रकारको फोर्सहरू चाहिँदै रहेछ भनेर एउटा फोर्स खोलियो। त्यो फोर्सको नाम राखियो सीमा सुरक्षा बन्दोबस्त भनेर। त यो फोर्समा under matric class 4, 5, 6, 6+, 5+, 2+ यस्तो यस्तो गर्दै जोइन गरेर अलिकति ठुलो अफिसरहरू चाहिँ कुनै डिपार्टमेन्टबाट ल्याएर राखेर एसएसबीमा राख्ने गरियो 1962देखि। त्यहाँदेखि 62देखि यता यसरी गाउँ गाउँमा पनि हाम्रो एउटा मुखबिर हुनुपर्छ, हाम्रो एउटा स्पाइस हुनुपर्छ भनेर चाहिँ यसरी भोलिन्टियर न हामीलाई चाहिँ खासमा भोलिन्टियर मात्रै नभन्दो रहेछ, हामीले पछि गएर कुरा बुझ्दा चाहिँ हामीलाई चाहिँ भिभिएफ भन्दो रहेछ। भिभिएफ भनेको चाहिँ भिलेज भोलिन्टियर फोर्स। र यो फोर्सले चाहिँ के के गर्ने त भन्दा त्यति बेला अहिलेको जस्तो तपाईँको सीमा सुरक्षा मतलब सीमा क्षेत्रमा यस्तो सुरक्षा चौबन्द थिएन, मतलब राम्रोसँगले सुरक्षा राम्रोसँगले नहुँदा, कडाकडी नभएको कारणले गर्दा कुन नेपाल, कुन भुटान, कुन चाइना, कुन टिबेट, कुन के भन्ने साह्रो सात सिमानाहरू त्यस्तो डिक्लेयर नभएकोले गर्दा चारपट्टिबाट यसरी बाहिरको मान्छेहरू छिर्ने भएकोले गर्दाखेरि गाउँ बस्तीमा यो फोर्सलाई खोलेर एउटा सम्झनुहोस् अहिलेको हो भने पञ्चायत जस्तो, एउटा गाउँबुढा जस्तो यस्तो एउटा हामीलाई एउटा जिम्मेवारी दिएर राखेको र बुझ्नेले अर्कै कस्तो प्रकारले बुझ्यो बुझ्छ, कस्तो प्रकारले बुझेन, अब त्यो आफ्नो आफ्नो ज्ञान अनुसार कुरा हो। तर यसको खास मकसद यो हो। र यसरी काम गर्दा आउँदा 2001मा यसरी गयो। र यसको खुल्दुली गर्दै जाँदा के भएछ त भन्दाखेरि चाहिँ यो एसएसबीलाई पनि सशस्त्र सीमा बल बनाएर एउटा प्यारामिलिट्री फोर्स बनाएर चाहिँ होमको अन्डरमा लगिएछ 2001मा। 2001मा चाहिँ यो एसएसबीलाई पनि प्यारामिलिट्री फोर्स बनाएर होमको अन्डरमा, मिनिस्ट्री अफ होम एफेयरको अन्डरमा लाँदाखेरि त्यो फोर्सलाई चाहिँ लग्यो, नम्बर वानलाई चाहिँ लग्यो। त्यो नम्बर टू त्यो फोर्सको तोक्चे, त्यो फोर्सलाई जुन प्रकारले सघाउँदा आउँदै थियो, त्यो फोर्सको एउटा राइट ह्यान्ड थियो, त्यो राइट ह्यान्डलाई चाहिँ एमएचएले लगेन। नलगेपछि तुरुन्त त्यति बेला हामीलाई पनि न्याय चाहिन्छ, हामीलाई पनि यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ, हाम्रो पनि मागहरू छ, हामीलाई पनि यसरी सर्भिस चाहिन्छ, हामीलाई पनि सबै कुरो सरकारी सहुलियतहरू चाहिन्छ भनेर यसरी मागहरू गर्दा पहिलो माग गर्ने मणिपुर 799।
ओके।
यसमा डिफ्रेन्ट प्रकारले त्यति बेलाको टाइममा स्टेट गभर्मेन्ट र स्टेट गभर्मेन्टको होम मिनिस्ट्रीको तालमेलमा कतिलाई स्थायी सर्भिस दियो, कतिलाई वान टाइम ग्रान्ट दियो, कतिलाई पेन्सनको हिसाबले दियो, उहाँको एज हेरेर, उहाँको क्वालिफिकेसन हेरेर, फिजिकल्ली एक्टिभिटिजहरू हेरेर त्यस्तो प्रकारले मणिपुरलाई दियो। तर अरू स्टेटलाई चाहिँ फेरि या तल पनि सरकारको अदल बदल, केन्द्रमा पनि कसै विरोध गर्ने, कसै सपोर्ट गर्ने, के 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 टाउका हलाल इत्यादि इत्यादि भएकोले गर्दा अरू अरू जग्गाबाट हुन सकेको भएन। र अहिले हामीले सबै राज्यहरू मिलेर, सबै यो 13वटा राज्यहरू मिलेर सुप्रिम कोर्टमा पहिला अरू अरू जग्गाबाट हाइकोर्टमा केस गर्दै गर्दै गएर सुप्रिम कोर्टमा पुग्यो। सुप्रिम कोर्टले फेरि तपाईँको यो सबै कुरा सुनिसकेपछि, यो सबै कुरा बुझेपछि राज्यको हाइकोर्टमा जानु तिमीहरू भनेर राज्यको हाइकोर्टमा जानु, सबै हामी केन्द्र सरकारको गृह मन्त्रालयले पठाउनु पर्ने कुराहरू सबै आदेशहरू राज्य सरकारमा हामी पठाइसकेका छौँ, पठाउँछौँ भनेर उहाँहरूले आदेश दिँदाखेरि सबैले कोर्ट केसहरू गर्न थाले। हामी चाहिँ एउटा सिक्किमको शान्तिप्रिय राज्य, हामी सिधा सादा प्रकृतिको, हाम्रो यहाँको कल्चर अनुसारको व्यक्ति भएकोले गर्दा न त हामीले हाम्रो तर्फबाट न दङ्गा फसाद गर्ने, न नाराबाजी गर्ने नै हामीले सोच्यौँ, न कोर्ट नै जाने सोच्यौँ। र पहिलाको सरकारमा पनि हामीले यो कुराहरू बिन्ती राखेको र भेट्छु, तपाईँहरूको यो समस्याहरू मलाई थाहा छ, हामी गरिदिन्छु भन्नुभएको थियो। र त्यतिकै चुनाव आयो। चुनाव आएपछि पहिलाको सरकार पनि सत्तामा आउनु सकेन है। र अहिले वर्तमान सरकारले पनि हामीलाई वचन दिनुभएको छ र मलाई लाग्छ हामी सम्पूर्ण सिक्किमका भोलिन्टियर सदस्यहरू हामी आशावादी छौँ, आश्वस्त छौँ र वर्तमान सिक्किमका मुख्यमन्त्री महोदय पीएस गोले साहबले हाम्रो यो बिन्तीलाई सुन्नुभएपछि हामीलाई अवश्य पनि तिमीहरूको के छ दुःख सुख, के कस्तो छ र आओ तिमीहरू हामीसँग एकपल्ट हामी समय मिलाउँछौँ, सहज माहौलमा हामी समय मिलाएर तिमीहरूलाई हामी कुराकानी गर्नेछौँ भनेर भन्नुहुन्छ भन्ने, समय दिनुहुन्छ भन्ने हामी विश्वास राख्छौँ। र जति पनि सिक्किममा म अरू कुरा पनि यहाँ समेट्न चाहन्छौँ र हामीले यो हुन त सुन्दा र भन्दा सानो लाग्छ र त्यो गर्ने गराउनेलाई यो विषय ठुलै हुन जान्छ, किनभने यो मैले महसुस गरिसकेको कुरा हो, हामीले महसुस गरिसकेका छौँ। र राज्य सरकारले के कस्तो प्रकारले हुन्छ, सरकार केन्द्र सरकारसँग सरसल्लाह मतमत मिलाएर कस्तो प्रकारले हुन्छ, हाम्रो मागलाई उहाँले एकदम मध्यनजर राखेर काम गरिदिनुहुन्छ भन्ने हामी आशा राख्छौँ। र सिक्किममा जति पनि विधानसभाका सदस्यहरू हुनुहुन्छ, जति पनि विपक्षमा रहनुभएका यो एमएलए साहबहरू, विधायकज्यूहरू हुनुहुन्छ, यहाँहरूलाई पनि म बिन्ती गर्न चाहन्छु। र हामी सिक्किमको एउटा भोटर हौँ, नागरिक हौँ र हाम्रो पक्षमा उहाँहरूले पनि जोडतोडले सहयोग पुर्याइदिनुहुन्छ भन्ने म आशा राख्छु। र विशेष गरेर सरकारतर्फबाट यो कुराको पहल होस् र हामीलाई एउटा चाँडोभन्दा चाँडो हामी यो एसएसबी गोरिल्ला सङ्गठनका सदस्यहरूलाई भेट्ने समय मुख्यमन्त्री कार्यालयबाट चाँडोभन्दा चाँडो मिलाइदियोस् र सहज माहौलमा हामी भेट्न चाहन्छौँ र आशा गर्छौँ हामीलाई मुख्यमन्त्री महोदयले हामीमाथि दया गर्नुहुन्छ र हामीमाथि उहाँले एउटा स्नेहपूर्वक उहाँले आफ्नो माया दर्शाएर हामीलाई यसरी बोलाएर हाम्रो दुःख सुख बुझिदिनुहुन्छ र यो हाम्रो मागलाई अगाडि बढाइदिनुहुन्छ भन्ने हामी ठुलो आशा राख्दै र सम्पूर्ण यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ र सिक्किम सरकारलाई पनि यसरी हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा कतिवटा गाइडलाइनहरू हामीमा भएको छ र यो विषयमा पनि यहाँहरूलाई पनि सिक्किम सरकारको सम्पूर्ण मन्त्री परिषदका सम्पूर्ण विधायकगणहरूमा पनि हामी धन्यवाद दिन चाहन्छौँ र चाँडोभन्दा चाँडो सरकारद्वारा, विभागद्वारा अथवा सिएमओ अफिसबाट हामीलाई यो भेट्ने मौका समय दिया जाओस् भनेर ठुलो आशासहित बिन्ती राख्दै हामी हाम्रो आजको विषयलाई यहीँ राख्न चाहन्छौँ। धन्यवाद।